आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनल आज हुँदैछ। उपाधिका लागि दुबईमा भारत र न्युजिल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाली समयअनुसार खेल दिउँसो 2:45 बजे सुरु हुनेछ। भारत सन् 2013 पछि च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। त्यतिबेला फाइनलमा भारतले घरेलु टोली इङ्ल्यान्डलाई पराजित गर्दै उपाधि जितेको थियो। यस्तै भारत र न्युजिल्याण्ड 25 वर्षपछि कुनै उपाधि भिडन्तका लागि एक अर्का विरुद्ध खेल्दैछन्। नैरोबीमा भएको सन् 2000 को आईसीसी नकआउट ट्रफीको फाइनलमा न्युजिल्याण्ड विजयी रहेको थियो। यो प्रतियोगितामा न्युजिल्याण्डले दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिकालाई 50 रनले हराएको थियो। त्यसमा न्युजिल्याण्डको ब्याट र बल दुवै चम्केको थियो। त्यसैले न्युजिल्याण्ड सामु एउटा अर्को अवसर आएको छ भारतलाई हराउने, त्यो पनि उत्साह र आत्मविश्वासपूर्ण प्रदर्शनका कारण। आईसीसीको आधिकारिक प्रतियोगितामा यसअघि दुईपल्ट भारत र न्युजिल्याण्ड फाइनलमा भिडेका छन्। यही प्रतियोगितामा भारतले न्युजिल्याण्डलाई 44 रनले हराइसकेको छ। लिग चरणमा दुवै एउटै समूहमा थिए। त्यसमा भारत न्युजिल्याण्डमाथि हाबी भएको थियो। भारतले सेमिफाइनलमा अस्ट्रेलियालाई हराएको थियो। पछिल्लो फाइनल सन् 2021 को टेस्ट च्याम्पियनसिप हो। त्यसमा न्युजिल्याण्डले भारतलाई 8 विकेटले सजिलै पराजित गरेको थियो। त्यसैले आज भारत पनि फाइनल हारको बदला लिन सक्छ। न्युजिल्याण्डले सन् 2015 र 2019 को विश्वकप फाइनल खेलेको थियो, तर दुवै अवसरमा पराजित रह्यो। यस्तोमा न्युजिल्याण्ड सामु त्यो हारको क्रमलाई पूर्ण विराम लगाउने अवसर पनि छ। भारत अघिल्लो संस्करणमा पनि फाइनल पुगेको थियो। सन् 2017मा भएको पछिल्लो संस्करणको फाइनलमा भारत पाकिस्तानसँग पराजित भएको थियो।